बालविवाह नेपालमा एक गैरकानुनी कार्य हो। बालविवाह गर्ने र गराउनेलाई कानुनी कारबाहीको व्यवस्था छ। तर आजसम्म कतिलाई कारबाही भयो त? बालविवाह गर्नु एक कानुनी अपराध हो। यसमा संलग्न व्यक्ति पक्राउ पर्नुपर्ने हो वा पक्राउको डरले भूमिगत हुनुपर्ने हो। तर यहाँ खुलेआम टिकटक भिडियो बनाएको पाइन्छ। टिकटक तथा टिकटकरले बालविवाह जस्तो एक कानुनी अपराध गरेर डर लाज नमान्नुको सट्टा एक उपलब्धि जसरी प्रस्तुत गरिरहेका छन्। नियमित भिडियो बनाउने, नयाँ नयाँ ठाउँमा घुमेको, डान्स गरेको जस्ता भिडियो बनाएको पाइन्छ। टिकटकबाट पैसा, नेम फेम कमाएको जसरी प्रस्तुत गर्ने गर्छन्। यस्तो लाग्छ कि यिनले बालविवाह गरेर एक उदाहरणीय कार्य गरेका छन्। यस्ता बालविवाह गरेका बालजोडीलाई देखेर बालबालिकामा नकारात्मक असर पर्न थाल्छ। यस्ता जोडीलाई उनीहरूले उत्प्रेरणाको स्रोत मान्न थाल्छन्। बालविवाह गरेको केही जोडी टिकटकबाट पैसा कमाएको होलान्, तर बालविवाहले उनीहरूको जीवनमा पारेको प्रभावलाई उनीहरूले टिकटकमा देखाउँदैनन्। तर त्यस्तो जोडीको टिकटक हेरिरहेका बालबालिकामा बालविवाह गर्दा धेरै नै फाइदा हुने जस्तो लाग्छ र बालविवाह गर्न उत्प्रेरणा मिल्छ। बालविवाह गरेर भाइरल भइने, पैसा कमाइने जस्तो उनीहरूलाई लाग्न थाल्छ। यस्ता जोडीलाई आफ्नो रोल मोडल मान्न थाल्छन्। बालविवाह गर्दा झनै राम्रो हुने रहेछ जस्तो भ्रम उनीहरूमा पर्न जान्छ। बालविवाह एक सामाजिक कानुनी अपराध हो। यस्तो कार्य गर्नु, गराउनु तथा यस्तो कार्य गर्नलाई उत्प्रेरणा गर्नु पनि हुँदैन। यो एक सामाजिक समस्या हो। सोसल मिडिया इन्फ्लुएन्सले यस्ता कुप्रथा, कुरीति, कुसंस्कारको आलोचना गर्दै भण्डाफोर गर्नुपर्ने हो। हाम्रो समाजलाई सभ्य समाज बनाउन उत्प्रेरणा गर्नुपर्ने हुन्छ। बालविवाह जस्तो कुरीतिलाई उपलब्धिको जस्तो प्रस्तुत गरेर समाजमा सामाजिक समस्या सिर्जना गर्नु हुँदैन। यस्ता सामाजिक समस्या अन्त्य गर्न हामीले के गर्ने त? सोसल मिडिया चलाउने सम्पूर्णले यस्तो कार्यमा संलग्न नहुने, यस्तो कार्य गर्नमा अरूलाई उत्प्रेरणा नगर्ने, यस्तो कार्यको सधैँ विरोध गर्नुपर्ने हुन्छ। यस्ता बालजोडीलाई अनफलो गरौँ र रिपोर्ट गरौँ, जसले गर्दा यस्ता जोडीलाई सबैको नजरमा गलत साबित गराउन मद्दत गर्नेछ। यस्ता बालजोडीलाई कानुनी कारबाही गर्नको लागि सम्बन्धित निकायमा जानकारी गर्ने। यस्ता गलत कार्य गर्नेलाई आफ्नो आइडल, आफ्नो उत्प्रेरणाको स्रोत मान्न बन्द गरौँ। अरू कार्य गरेर पनि पैसा कमाउन सकिन्छ। यस्ता गलत कार्य गरेर पैसा कमाउन नलागौँ। अन्य काम गरेर पनि पैसा कमाउन सकिन्छ।